सम्पूर्णमा नमस्कार साथीहरू, तपाईहरुको बढेको युरिक एसिडलाई कम गर्नको लागि, सन्चो बनाउनको लागि बेस्ट घरेलु औषधिको बारेमा जानकारी दिन गइरहेको छु। साथीहरू, भिडियो एकदम महत्त्वपूर्ण छ, पुरै हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथीहरू, तपाईहरुको बढेको युरिक एसिडलाई कम गर्नको लागि सबभन्दा पहिले त म तपाईलाई केही खानेकुरा बार्नु पर्नेछ त्यसको बारेमा जानकारी दिन्छु। त्यस पछाडि केही अनिवार्य खानुपर्ने खानेकुरा छ त्यसको बारेमा जानकारी दिन्छु। त्यस पछाडि बेस्ट घरेलु औषधिको बारेमा जानकारी दिन्छु जसको सेवन गरेर केही दिनमै तपाई आफ्नो युरिक एसिडलाई कम गर्न, सन्चो बनाउन धेरै हदसम्म मद्दत प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, सबभन्दा पहिला बार्नुपर्ने खानेकुरा, तपाईहरू सबै किसिमको माछा, मासु, अन्डालाई तत्काल बन्द गरिदिनु होला। दालको सेवन एकदम कम गरिदिनु होला, सकेसम्म बन्द गरिदिनु होला। एकदमै सक्नु भएन भने पातलो दालको थोरै मात्रामा सेवन गर्ने गर्नुहोला। यदि रक्सीको सेवन गर्दै हुनुहुन्छ भने रक्सीको सेवनलाई पनि बन्द गरिदिनु होला। फ्रिजभित्र राखेका केही पनि खानेकुराको सेवन नगरिदिनु होला। खास गरेर कोल्ड ड्रिङ्क्सको सेवन त 100% बन्द गरिदिनु होला। फ्रिजभित्र राखिएका चिसो पानीको सेवन 100% बन्द गरिदिनु होला। साथीहरू, कम्तीमा यतिवटा खानेकुरा तपाई बन्द गरिदिनु भयो भने यसले तपाईको युरिक एसिडलाई कम गर्न धेरै हदसम्म मद्दत पुर्याउँछ। अब हामी जान्नेछौँ कि कुन कुन अनिवार्य खानेकुराहरू खानुपर्छ जसले युरिक एसिडलाई कम गर्न हामीलाई मद्दत पुर्याउँछ। साथीहरू, बिहानदेखि हामी सुरुवात गर्छौँ। सबभन्दा पहिले यदि तपाई चिया र कफी खाने शौकिन हुनुहुन्छ भने तपाई ग्रिन टीको दैनिक रूपमा सेवन गर्ने गर्नुहोला। ग्रिन टीको सेवनले तपाईको युरिक एसिडलाई कम गर्न तपाईले मद्दत पुर्याउँछ। कफीको सेवन गर्ने इच्छुक हुनुहुन्छ भने कफीको सेवनले पनि तपाईको युरिक एसिडलाई कम गर्न तपाईले धेरै हदसम्म मद्दत पुर्याउँछ। त्यस पछाडि साथीहरू, तरकारीमा तपाई अनिवार्य 3 वटा तरकारी पाउँदासम्म सेवन गरिराख्नुहोला। 1 नम्बरमा छ घिरमला, 2 नम्बरमा छ करेला, 3 नम्बरमा छ लौका। घिरमला, करेला, लौका मध्ये जुन तपाईको घरमा उपलब्ध हुन्छ त्यसलाई निरन्तर रूपमा सेवन गरिराख्नुहोला। यसले तपाईको युरिक एसिडलाई कम गर्न धेरै हदसम्म तपाईलाई मद्दत पुर्याउँछ। साथीहरू, केही फ्रुटहरू छन्, यसलाई अनिवार्य तपाईले सेवन गर्नुपर्ने हुन्छ। दिनको एउटा स्याउ अनिवार्य तपाई खाएकै हुनुपर्छ र 3 वटा काँक्रो अनिवार्य तपाई खाएकै हुनुपर्छ। काँक्रो र स्याउको कम्पोजिसनले तपाईको युरिक एसिडलाई नेचुरल तरिकाले कम गर्न तपाईलाई धेरै हदसम्म मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, काँक्रो र स्याउको सेवन अनिवार्य गर्नुहोला। साथीहरू, यी सामान्य बार्नुपर्ने र खानुपर्ने खानेकुराहरू हुन्। साथीहरू, अब म तपाईलाई बेस्ट घरेलु औषधिको बारेमा जानकारी दिन गइरहेको छु जसलाई निर्माण गरेर लगातार 21 दिनसम्म सेवन गरेर तपाई आफ्नो युरिक एसिडलाई एकदम कम गर्न धेरै हदसम्म मद्दत प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, यो औषधि निर्माण गर्नको लागि फ्रेस ज्वानो आधा चम्चा लिनुहोला, फ्रेस काँचो कुटेको अदुवाको आधा चम्चा पेस्ट लिनुहोला, 2.5 कप पानी लिनुहोला। त्यो 2.5 कप पानीमा यसलाई राखेर मजाले बोइल गरिदिनु होला। जब पानी 2 कप बाँकी रहन्छ यसलाई फिल्टर गरेर राख्नुहोला। यसमध्ये 1 कप बिहानको टाइममा खाना खाएको 15 मिनट पछि सेवन गर्नुहोला। बाँकी रहेको 1 कप राति खाना खाएको 15 मिनट पछि सेवन गर्ने गर्नुहोला। लगातार यसलाई 21 दिनसम्म सेवन गरिदिनु भयो भने यसले तपाईको युरिक एसिडलाई एकदमै सन्चो बनाउन, एकदमै कन्ट्रोल गर्न, एकदमै कम गर्न तपाईलाई धेरै हदसम्म मद्दत पुर्याउनेछ। साथीहरू, यदि 21 दिनमा सन्चो भएन भने अझै त्योभन्दा बढी सेवन गर्नुपर्ने अवस्था स्थिति आउँछ भने एकपटक आफ्नो चिकित्सकको सल्लाह अवश्य लिनुहोला। साथीहरू, यो जुन औषधि छ यो सानो बच्चालाई, गर्भवती महिलालाई र गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिलाई नदिनुहोला। यदि उहाँहरूलाई दिनु पर्यो भने उहाँको चिकित्सकको सल्लाह अनुसार मात्र दिनुहोला। साथीहरू, आशा गरेको छु यो भिडियोले तपाईँले धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला। अर्को भिडियोमा नयाँ टपिकको साथमा भेटघाट हुन्छ। त्यति बेलासम्मको लागि धेरै धेरै धन्यवाद। नमस्कार।